छाती थाप्छौँ भनेको थिएन नि त नेताहरूले।
कसले?
डोजर आयो भने सुकुम्बासीमा त्योभन्दा अगाडि सबभन्दा पहिला म आएर छाती थाप्छु।
नेताहरू को रहेछन्? तिमीले को देखेको छ? नेताहरू भए त यो देश यस्तो हुन्छ? नेताहरू को रहेछन् त? कोही नेता रहेछन्?
बालेन त एउटा भगवानै हो, भगवान कलियुगमा द्वापर युगमा चाहिँ कृष्ण भगवान चाहिँ नि भगवानको रूप लिएर आएर चाहिँ राक्षसहरूको वध गरेर दुनियाँ गरेको थियो भने त्यसपछि आएर अहिले कलियुगमा पनि भगवान आउँदा रहेछन्, केही गर्दा रहेछन् भन्ने कुरो चाहिँ जानिएछ।
भगवान् हो। हेलो भाइ, अलि पछाडि जानु न। Hello hello hello.
ल वकिल साहब नमस्कार।
नमस्कार।
तपाईँ वकालत गर्न छोडेर यता चाहिँ रमित हेर्न आउनु भएको छ डोजर चल्ने ठाउँमा।
रमित होइन, यो हाम्रो सधैँ हिँड्ने बाटो हो। अब बाटोमा के भएछ भनेर चासो त राख्नु पऱ्यो नि बाबु।
तपाईँको टोलमा डोजर आइपुग्यो हुँदा हुँदा के भन्नुहुन्छ यो विषयमा?
अब डोजर त पहिला पनि आएको थियो, अहिले पनि आयो, तर अहिले शक्तिशाली डोजर आयो, त्यति हो फरक।
शक्तिशाली आयो?
एकदम शक्तिशाली डोजर आयो। के गर्ने अब, भाग्ने ठाउँै छैन।
के छ? के छ डोजर लाएर जनताहरू सबै उठीबास लाउने हो त सरकारले? हिजो छाती थाप्छौँ भनेको थिएन नि त नेताहरूले।
कसले?
डोजर आयो भने सुकुम्बासीमा त्योभन्दा अगाडि सबभन्दा पहिला म आएर छाती थाप्छु।
नेताहरू को रहेछन्? तिमीले को देखेको छ? नेताहरू भए त यो देश यस्तो हुन्छ? नेताहरू को रहेछन् त? कोही नेता रहेछन्? जनताको पीडामा जनतालाई लाठी हान्दा अगाडि म छु भन्ने कोही रहेछ?
होइन, हिजो रवि लामिछानेले भनेको थिए त।
अब कुन मिडियाले बनायो थाहा छैन। त्यो मिडियाले अब अहिले त एआईले पनि बनाउँछ, के केले बनाउँछ। अब सबै मिडियाले चाहिँ तपाईँको रविले गोली थाप्छु पनि भन्छ, त्यो सुकुम्बासी पनि आउँछु भने बनाउँछ, मिडियाको काम हो थाहा छैन।
होइन, डोजर चलाए ठिक कि बेठिक ठ्याक्कै भन्नुहोस् तपाईँ।
डोजर त अब हिजो बालेनले चलाउन साहस गरेको, आज साहस पुरा हो, त्यति हो फरक। यो हर्षण बिचमा थियो।
ठिक छ त्यसो भने अभियान?
यो चाहिँ के भन्दाखेरि जसले यहाँ ल्याएर राखे तिनीहरू अहिले रमाए होलान् होइन, किन भन्दाखेरि हिजो चाहिँ राजनीति गर्ने ठाउँ सकियो उनीहरूको हो, रमाएन नि त।
अनि कसरी रमाउँछन् त उनीहरू?
अनि हिजो चाहिँ के भन्दा उनीहरूलाई आन्दोलनमा साथ दिएनन् अरे के तपाईँको यो अहिले तीन दललाई तपाईँ ठुल्ठुलो आन्दोलनमा यिनीहरू गएर चाहिँ साथ दिएनन् रे, उनीहरू रमाएछन् नि त। उनीहरू पनि थुन्ने, तिमीहरूको पनि बास उठा भयो भन्ने उनीहरूलाई त खुसी छ, नेताहरू खुसी पनि छन्। किनभने हिजो हामी उनी
सुकुम्बासी उठाउँदा नेताहरू खुसी छन्?
किन खुसी हुँदैन त? हिँड हामीले पनि तिमीहरूलाई बचाएको थियौँ त।
होइन, नेताहरूको त रुवावासी छ त यहाँ।
नेताहरूले त भ्रष्टाचार गरेका छन्, रुवाबासी हुने भयो कि, तर हिजो हामीले ल्याएर तिमीहरूलाई राखेका थियौँ, हामीलाई भोट नहालेको कारणले तिमीहरूले यो अवस्था आयो भन्न पाएन नि त उनीहरूले त्यो भनेका छन् अहिले।
होइन, त्यसो भने कहाँ?
हामीलाई भोट हाले भए हामी चाहिँ यो चलाउने थियौँ न, हाम्रो बहुमत आएको भए तिमीहरू बसी नै राख्थ्यौ भन्ने त उनीहरूको छ नि त एक किसिमको भनाइ हो। त्यसकारण स्वार्थ हिजो पनि थियो, आज पनि स्वार्थ रहोस् भन्ने थियो। त्यो स्वार्थ चाहिँ के हो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जनताहरूको बहुमत, जनता भनेको कुनै पार्टीको पेवा होइन कि, पार्टीको चाहिँ नोकर होइन जनता।
होइन, पछाडि यो 7 तले 8 तले पहेँलो बिल्डिङको चर्चा छ यहाँ, के हो यो त तपाईँ?
राम्रो काम चर्चा त सबै तपाईँ घलेको घरदेखि लिएर सबै चर्चा भइरहेछ त।
होइन होइन, त्यो के छ, भत्किन्छ कि के छ अवस्था भन्नुहोस् त।
अब कानुनले के हुन्छ अहिले देखिरहेको छु नि बाबु, आइरहेछ डोजर के के हुन्छ त्यो देखिराखिन्छ।
होइन, के छ सम्भावना त्यसको? त्यहाँ चाहिँ लाल पूर्जा टाँस्नु भएको छ हाम्रो इन्द्र चामलिङ सरले।
होइन, कसैको पनि निजी सम्पत्ति भत्किनु हुँदैन। निजी लाल पूर्जा छ, राज्यले दिएको संरचना, राज्यले दिएको चाहिँ अनुमति सबै भएको चिज चाहिँ भत्किनु हुँदैन, त्यो चाहिँ भत्काउनु हुँदैन।
भनेपछि त खोला किनारमा के हो त खास कुरो यो चाहिँ?
होइन, राज्यको सम्पत्ति चाहिँ व्यक्तिले दर्ता गराएको रहेछ भने त्यसमा राज्यले खुसी गर्छ, त्यसमा दर्ता गर्ने, सिफारिस गर्ने, तपाईँको बिजुली जोड दिनेदेखि लिएर सबैहरू चाहिँ के भने त्यसका मतियारहरू तिनीहरूलाई पहिलो भ्रष्टाचारमा कारवाही हुनुपर्छ।
कसलाई
जसले लाल पूर्जा दिएका छन्, जसले चाहिँ तपाईँको बत्ती, तपाईँको लाल पूर्जा छैन बत्ती दिएका छन् होइन, सुकुम्बासीलाई चाहिँ के भन्दाखेरि त केही हुँदैनस् भनेर आश्वासन दिएर किन राखे त? तिम्रो चाहिँ लाल पूर्जा नभए यो नबनाऊ, घर खर्च नगर, तिमीहरू अरू व्यवस्था गर भनेर भन्नुपर्नेमा पक्का घर बनाऊ, ढलान घर बनाऊ, पैसा लगानी गर भनेर जुन स्थानीय वडादेखि लिएर जुन निकायदेखि लिएर सबैले गरेर एउटा प्रोत्साहन गरिदिए नि, ती मान्छेहरूलाई के भन्दाखेरि फसाइदिए के। अहिले बिचरा
कसले फसायो, कहाँ फसायो भन्नुहोस् न स्पष्ट, धारा नचपाई।
स्थानीय निकायले फसाएन त तपाईँको। अहिले जसरी बसे बिचराहरू, स्थानीय निकायले बस्न नदिएको भए त बस्ने थिएनन् होला नि त। सिफारिस दियो, बत्ती दियो, ढल दियो, पानी दियो, सबै दियो। यो के भन्दाखेरि यो राज्य अव्यवस्थित बनाइयो के। राज्यको चाहिँ अव्यवस्थित बनाएको कारणले गर्दा आज यो व्यवस्था भयो। व्यवस्थित राज्य, वैधानिक राज्य बनेको भए यस्तो हुने थिएन। सबै अवैधानिक अव्यवस्थित भयो क्या। त्यो भएको कारणले अहिले यो अवस्था भोग्नु पर्यो।
भनेपछि सरकारको काम कारबाही ठिक छ कदम?
सरकारले त अब डोजर चलाउने काम त उसले कानुन हिजो पालना भएको थिएन, आज कानुन पालना गराउँदैन। कानुन अनुसार गरेको काम ठिक छ, कानुनभन्दा बाहेक गरेको रहेछ भने त्यो ठिक हुँदैन।
भनेपछि अहिले गरेको काम कारबाही कस्तो छ?
वैधानिक छ, कानुन अनुसार छ भने त्यो ठिक छ। त्यसलाई हेर्ने काम त भोलि अदालतमा जाला, के जाला, कहाँ जाला, त्यो
होइन, तपाईँ दारा चपाएर कुरा गर्नुहुन्छ, अहिले घरि ठिक छ भन्नुहुन्छ, घरि चाहिँ कानुन अनुसार भनेर बेठिक छ भन्नुहुन्छ।
तपाईँले देख्दाखेरि त सबै ठिक छ, तर केही बेठिक पनि हुनसक्छ त्योभित्र। कोही निजी सम्पत्तिहरू अधिग्रहणमा के अरे लाल पूर्जा भएको लिनु भएन, आज मान्छेहरू चाहिँ मेरो निजी सम्पत्ति लियो भनेर उसलाई पीडा हुन्छ नि त तपाईँको। त्यसकारण कसैले आफूले लिएको किनेको चिज छ राज्यले लिनु भएन नि, राज्यको सम्पत्ति लिने हो। अहिले राज्यको प्रति जग्गा, सरकारी राज्यको जग्गा चाहिँ व्यक्तिले लिएको, तर राज्यकै सम्पत्ति एकतिर प्रयोग भइरहेछ, अर्कोतिर राज्यकै सम्पत्ति नष्ट भइरहेछ। किन यो डोजर चलाउनु पनि राज्यको सम्पत्ति प्रयोग गर्नु परेको छ, राज्य कोषबाट खर्च गर्नु परेको छ। यो सबै गराउनेहरू चाहिँ के भने दोषी हो कि।
होइन, यो डोजर चलाउनु मात्रै विकल्प हो त? ठ्याक्कै भन्नुहोस् तपाईँले, माटो छोएर आज स्पष्ट भन्नुहोस् तपाईँले।
यो मात्रै विकल्प सुन्नुहोस्, यो मात्रै विकल्प त होइन।
अनि
हिजो तपाईँको हिजो पनि घरहरू चाहिँ लिँदाखेरि राज्यले लिँदा त्यसलाई अधिग्रहण गरेर आज हामीले सिंहदरबार, तपाईँको बबरमहल जस्ता दरबारहरू पनि हामीले लिएर प्रयोग गरेका थियौँ। काम लाग्न सक्ने दरबारहरू घरहरू त प्रयोग गरेर हामीले लिन सक्थ्यौँ, त्यसलाई डोजरै लाउनु पर्ने अवस्था पनि हुँदैन थियो होला। तर अब जुन किसिमको डोजर लागेको छ, त्यो डोजर लागेकोलाई अहिलेको अवस्थामा हामीले के भन्दाखेरि त्यसलाई एउटा के भन्दा नयाँ सोच होला, सरकारको नयाँ नीति होला, परिवर्तन गर्न खोजेको होला। तपाईँ हामी परिवर्तन भयौँ भन्न खोजेको होला कि, तपाईँ हामीलाई परिवर्तनको पाठ सिकाएको हो क्या यो। अहिले तपाईँको परिवर्तन हुनु पर्यो भन्न खोजेको हो तपाईँ हामीलाई।
भनेपछि काम कारबाही ठिक छ अहिलेको? त्यही त, अहिले काम कारबाही ठिक छ।
काम कारबाही सबै ठिक छ भन्न सक्दिनँ मैले, तर जे हामीले देखिरहेको छ त्यो ठिक छ
तर चाहिँ नि डोजर चलिसकेपछि सुकुम्बासीमा दुईजनाको ज्यान गयो चाहिँ नि बिचरा भन्ने कुराहरू आयो।
सबै। मैले त्यही भन्दैछु त, 100को 100 ठिक, त्यो त मर्नु हुँदैन।
यो विषयमा किन बोल्नुहुन्न तपाईँ चाहिँ नि? अरू कुरा मात्रै यहाँ।
मैले भन्दैछु, नागरिकको ज्यानको रक्षा गर्न राज्य बन्या हो, नागरिकको वासस्थानको रक्षाको लागि राज्य बन्या हो। अनि नागरिक नै मर्ने, नागरिक विस्थापन हुने नि यो सरकारले व्यवस्थापन गर्छ। सुकुम्बासीको लगतहरू सबै वडाहरूमा छ, यो ढुक्क हुनुहोस् तपाईँहरू, को को सुकुम्बासी हो भन्ने कुरो सबै लगतहरू चिलिया छ। ती सबै लगतहरू वालाहरूलाई व्यवस्थापन गर्नलाई सरकारले योजना बनाएको छ। त्यसमा के भने कहाँ कसरी राख्ने, कति जग्गा दिने कि घर दिने कि एपार्टमेन्ट दिने, त्यो राज्यले व्यवस्था गर्ने सोचले परिवर्तन गराउन खोजेको छ। यो सन्देश भनेको
भनेपछि यो कदम राम्रो छ, यो कदम राम्रो छ त्यसो भने।
यो सन्देश भनेको परिवर्तन हुनु पर्यो है। अब सच्चिनु पर्यो परिवर्तन।
सुकुम्बासीहरूलाई अब सरकारले हुकुमबासी बनाउँछ त्यसो भने अब।
अब आफ्नो काम के हो भन्ने कुरा नबुझिकन नहिँड्नुहोस् भन्न खोजेको। परिवर्तन हुनुहोस्, आफ्नो भविष्य आफै बनाउनुहोस्, नेता र पार्टीको पछाडि नलाग्नुहोस्, आफ्नो काम आफै गर्नुहोस्, आफ्नो भविष्य आफै बनाउनुहोस् भन्न खोजेको। यो सबै पार्टीहरूले तपाईँ हिजो 46 सालको आन्दोलनपछि हामी जस्ता विद्यार्थी थिएँ म त्यति बेला, तपाईँ यो बानेश्वरमा गएर बस्नुहोस्, तपाईँलाई त्यहाँ घर हामी बनाइदिन्छु भन्थे पार्टीहरूले, तर हामी बस्यौँ न, होइन एकदम।
होइन लाल, तपाईँलाई पनि भने हो।
तपाईँ 46 सालको आन्दोलन परिवर्तन हुने साथ के परिवर्तन आयो भन्दा सबै अब सरकारी जग्गा बस्नुपर्छ भन्ने परिवर्तन आयो। अहिले के परिवर्तन आयो? सबै छोड्नुपर्छ भन्ने परिवर्तन आयो। अब कुन परिवर्तन ठिक छ भन्ने कुरो जनताले मूल्याङ्कन गर्ने। हिजो सरकारी जग्गामा बस्नुपर्छ भन्ने परिवर्तन आयो, आज सरकारबाट सरकारी जग्गा छोडेर हामी खाली गर्नुपर्छ भन्ने परिवर्तन आयो। यति हो परिवर्तन, अरू केही पनि होइन।
ल धन्यवाद, धन्यवाद, ल धन्यवाद।
यही गराउन खोजेको सरकारले। ल धन्यवाद तपाईँलाई।
बा नमस्कार, परिचय बा हजुरको?
नमस्कार नमस्कार, म मुकुन्द प्रसाद दाहाल हो, दोलखा जिल्लामा मेरो घर छ।
हजुर,
म यहाँ बसोबास गरेको 50 वर्ष जति भइसक्यो।
50 वर्ष भइसक्यो यहाँ।
यहाँ तल बुद्धनगरमा बस्छु म।
भनेपछि देश खाएर शेष भन्नुभयो तपाईँ।
देश खाएर के अब के यस्तै कामको सिलसिलामा यसरी
के छ बुद्धनगरबाट डोजर चल्दै चल्दै यहाँ देवीनगर आइसक्यो आज,
यो जे गर्यो ठिक गर्यो, एकदम राम्रो गरेको छ क्या।
किन राम्रो भयो, कसरी?
यसरी खोलामा मिचेर चाहिँ जबरजस्ती ठुला बडाले चाहिँ यहाँ चाहिँ माले एमाले हो काङ्ग्रेसमा सबैका यिनीहरूले चाहिँ घर बनाएको थिए नेताहरूले, यसरी मिचेर बनायो। हेर्नुहोस् त खोलो कस्तो विरूप बनाएको छ। यस्तो गर्ने हो, कसैले नसकेको काम बालेनले गर्यो, हामीलाई एकदम खुसी छ क्या। बालेन त एउटा भगवानै हो, भगवान कलियुगमा द्वापर युगमा चाहिँ कृष्ण भगवान् चाहिँ भगवान्को रूप लिएर आएर चाहिँ राक्षसहरूको वध गरेर दुनियाँ गरेको थियो भने त्यसपछि आएर अहिले कलियुगमा पनि भगवान् आउँदो रहेछन्, केही गर्दो रहेछन् भन्ने कुरो चाहिँ जानिएछ।
भगवान् हो? होइन, भगवानै भन्नुभयो त बालेनलाई, कसरी भगवान्?
भगवानै हो। यी कसैले गर्न सकेको काम गर्ने भगवान् त हो नि, खोइ अरूले गर्न सकेको थियो यो थिएन नि, भगवान् हो।
होइन, नेताहरूको रुवावासी छ भन्छ हुकुमबासीहरूको।
र हुकुमबासी जम्मै हुकुमबासी। हेर्नु त बुद्धनगरमा जुन शङ्खमूलमा कति घर 5-6 घरदेखि रहँदै रहन्छ मान्छेहरू सुकुम्बासी सबै चाहिँ उनीहरूले भाडा दिएर खाइरहेको छ नि। अझै त्यहाँ हेर्नुहोस् एउटा चाहिँ घर त्यहाँ छ, त्यो स्वप्न बाटिका स्कुल भन्ने एउटा छ कि त्यो घर पनि के हो होइन,
अरू शिक्षा मन्त्रीका रे, पूर्व शिक्षा मन्त्रीका?
अब खोइ अब त्यसलाई चलाएको छैन, के भइरहेको होला त्यो पनि कति मिचेको छ हेर्दै होला
होइन, मन्त्रीहरूका घर यत्र 7 तले 8 तले 10 तले छ नि त, के हो यो?
छ नि। अब जम्मै बनाएका यिनीहरूले बिना लालपूर्जा बिना
अब अहिले पावर पैसा चल्दैन बालेन जमानामा, त्यसो भने
चल्दैन चल्दैन। उसले गरेपछि गर्यो गर्यो, उसले ठोक्यो ठोक ठोक्यो ठोक्यो, उसलाई कुनै केसैको मतलब छैन।
ठोकिदिइहाल्छ। आँटी मान्छे हो नि बालेन,
आँटी मान्छे हो, आँटी मान्छे हो बालेन त आँटी मान्छे हो, भगवान् हो त्यो,
हो र? कसै भगवान् होइन राक्षस भने त कतिले त फेरि
भगवान् हो। यी नै हुकुमवासीको राक्षस होला, अर्को त छैन त्यस्तो।
होइन गरिब दुखीको उठी बास लाउने यिनको चाहिँ छिटै पतन हुन्छ भन्छ नि त।
कहाँ हुँदैन, कहाँ 35 वर्ष चलाउँछ यसले, हेर्दैछ कति खुसी बनाएर चलाउँछ यी।
35 वर्ष
अब सबैलाई चाहिँ जग्गा नहुला जग्गा दिन्छ,
है तपाईँको ठोकुवा अब 35 वर्ष चलाउँछ मजाले।
चलाउँछ यसले, चलाउँछ यसले गर्छ, कसैले सक्दैन
अनि बालेन सरकार त अब अर्को महिना त ढाल्ने भनेर लागेको छ नि त यहाँ त।
भनेर जे नि हुन्छ नि, ढाल्नु पऱ्यो नि त, सक्दैन, कसैले सक्दैन, कसैले सक्दैन, हल्लाउँदैन।
सक्दैन कसैले, रौँ हलाउँदैन बालेनको। हिजो ओलीले भन्थ्यो जेल हाल्छु भने उल्टै त्यो ओलीलाई जेल हाल्यो त यहाँ त बालेनले।
यहाँ सबै यिनीहरूले चाहिँ भोट पनि के कसो के दिइरहेको छ क्या उसले चाहिँ। अब चाहिँ उसलाई चाहिँ आउँदै नआउने भनेर भोट आइरहेको छ होइन, जनता खुसी भएर पनि दिएको नि हो।
हिजो चुनावभन्दा अगाडि चुपचाप घन्टी छाप भन्थे, अहिले चुपचाप चाहिँ को पुन्तरो बोकेर भाग भन्ने नारा लाग्यो त के हो कुरो?
ए बनाएको यिनीहरूले त्यो केही होइन, त्यस्तो मिल्दोजुल्दो हो बनायो होइन, तर त्यो होइन, धेरै राम्रो गरेको छ, धेरै।
है
बालेनले यति गर्नु त ठुलो कुरो, ठुलो कुरो।
त्यो ठुलो हो।
पहिला पनि यहाँसम्म गरेको थियो, दिएन नि, नदिएर बस्या हो। अब अहिले चाहिँ उसको पावर आयो, गर्यो त्यो हो।
भनेपछि यस्ता नेता देख्नु भएको थिएन तपाईँले,
कहीँ कहाँ देख्नु, 65-66 वर्ष उमेरमा सुरुदेखि तिनीहरू नै हुन्, अहिले पनि तिनीहरू नै छन्, मर्ने बेला भइसक्यो, कुनै फेरिया छैन। अब त बल्ल नयाँ मुख देखेर त मर्न पाइयो,
भनेपछि खुस हुनुहुन्छ तपाईँ?
एकदम खुसी।
के आशीर्वाद छ त ल प्रधानमन्त्रीलाई, युवा प्रधानमन्त्री?
प्रधानमन्त्री, युवा प्रधानमन्त्री अझै यसले गरोस् के, अझै अझै ठुल्ठुलो कामहरू गरोस् के, योजनाहरू लिएर आओस्, बेरोजगारीहरू घर युवाहरू चाहिँ विदेशीमा भित्री गएका छन् तिनीहरूलाई स्वदेशमा ल्याएर कामहरू दियोस् होइन, विकास गरोस्, यी छ नि राम्रो छैन। विदेश लानु पर्यो, यहाँ कति दुःख पाएको छन्।
अनि यी भ्रष्टाचारी दलाल माफियाहरूको भागा भयो भन्छन्।
भागाभाग त अब यिनीहरू त अचम्म भएछ यिनीहरूले यस्तो गर्न सक्नुहुन्छ भनेर होइन, यिनीहरूलाई अब थाहा भयो होला नि, आउँदो त दिन भनेर। सबै एकनास त हुँदैन नि।
त्यो पापको घैँटो फुट्या हो,
पापको घैँटो फुटेको यो अन्याय अत्याचार गरेको घैँटो माथिबाटै पठाएको यसलाई बालेनलाई हो, माथिबाट माथिबाट यहाँ अन्याय अब पृथ्वीमा भनेर पठाइदियो।
हो र? माथिबाट अचम्म कुरो गर्नुहुन्छ तपाईँ।
हो हो, यो कुरा हो, अचम्म कुरै होइन, हुँदै हो यो,
भनेपछि कसैले सक्दैन बालेनलाई, कसैले।
सक्दैन, कसैले सक्दैन।
ओली देउवा
के के यिनीहरूले किन त पाखा लाग्छ त, यिनीहरू सबै पाखा लागिसक्यो,
हो र? प्रचण्ड
कराउने मात्रै हो। उसले पनि त्यत्रो मान्छे मारेर आएको,
अर्को सामानले बुवा
अर्को सामको त कुरै छैन। त्यस्तो त्यो नजानिकन मान्छेलाई उचाल्ने पछार्ने काम उसको के हुन्छ, छैन।
किन हो बा? होइन उसले त राजीनामा मागिरहेछ बालेनको,
दार्जिलिङमा त किनभने यहाँ जम्मै सुकुम्बासी क्षेत्रमा कतिवटा चाहिँ त्यस्ता ती रहेछन् चर्चहरू, तिनी भत्किएर पिर लाग्यो त्यसलाई, त्यो भएर
हो र? होइन उहाँ पास्टर हो र भनेपछि
खोइ अब के हो,
अनि चर्च भत्क्यो भन्नुहुन्छ, किन त्यसो भन्नुभयो त?
खोइ चर्च भत्किएर त होला नि, त्यस्ता भित्र पनि चर्चहरू पनि त रहेछ नि, गोपाल प्याती जस्ता बस्ने ठाउँ पनि त रहेछ नि सुकुम्बासी होइन।
गोपाल किराँती भने को पो बा?
खोइ एउटा मन्त्री पहिला भएको
मन्त्री सन्त्री सब लखेटे बालेनले, अनि त्यहाँ स्वप्न बाटिका लखेन सकेन भन्छ नि त तपाईँको क्षेत्रमा बुद्धनगरमा।
लकेट, खोइ अब गर्ला नि बिस्तारै, त्यो पनि आउला नि त्यहाँ
समय आउँछ।
आउँछ। हस्
उयो पहेँलो बिल्डिङ देख्नु भएको छ नि, त्यो
देखेको छु म, यो अस्ति पनि जानेवाला हो, अब अहिले चाहिँ के अब जान्छ के गर्छ थाहा छैन।
अस्ति जाने होला हो।
अस्ति नै त्यहीँबाट फर्केको त हो नि, त्यहीँसम्म त आएको हो नि। नगर महानगर
के हो त्यो चाहिँ खास?
के हो यो बिल्डिङ नाइ चाहिँ के हो, अब भित्र के छ,
त्यही त भित्र गडबड छ कि राम्रै सग्लो हो थाहा छैन।
के के छ थाहा छैन, हामीले देखेको छैन। बाहिर देखेको ठुलो बिल्डिङ छ,
त्यहाँ भित्रभित्र बस्तीमा बस्यो, त्यहाँ दुई तिनवटा घर त बाहिर सग्लै छ, फेरि के हो यो?
सग्लै छ। यो त यो चाहिँ गुम्बाको हो, त्यतिखेर भत्काउनु नदिएको हो वडाबाट,
होइन अब यसो रोजी छानी यसो गरिब निमुखाको मात्रै हान्दैछ क्या बालेन सरकारले?
होइन सबै गान्छ,
सबै हान्छ। अनि खोलोको डिलको चाहिँ राखेर भित्रभित्र हान्दै पस्यो त। अनि
सब सब राख्छ। हस् त,
हर्क साम्पाङ रिसा रिसै छन् उहाँ,
यो रिसाउने हो नि, आएर बोलाउनु नि त उसले।
म मात्र हो राष्ट्रवादी नेता भन्छ नि त उनी त,
पहिले पनि भन्थ्यो नि, पहिला पनि त जेनजीको पालामा म प्रधानमन्त्री खान्छु भनेर आएको थियो नि, थिएन र? मलाई दिनु भनेर आएको नि उनीदेखि।
बालेनले राजीनामा दिएर उहाँ प्रधानमन्त्री हुने रे अर्को साम्पाङ।
ए त्यो त सपना नि नचिताएपछि।
हो। भनेपछि बालेनले राजीनामा दिएपछि म प्रधानमन्त्री बन्न पाउँछु भनेर उनी उफ्रिया हुन् त।
त्यही हो। अब अरू आउला नि त, जसको बाउ त्यसको नै हुन्छ। 7वटा सिट हुनेको त्यत्रो
7वटा सिटले अहिले फुइलाएको हो त त्यसो भने।
कोइलाको हो होइन।
धाक धम्की दिया हो?
त्यत्रो ल्याउनेलाई 182लाई पुग्ने
के भन्नुहुन्छ अर्को साम्पाङलाई?
हर्क साम्पाङलाई चाहिँ त्यस्तो गरेर मिलेर गर्नु, त्यस्तो नचाहिने कुरा गरेर चाहिँ नगर्नु, नहिँड्नु होइन। ऊ पनि राजनीतिकमा पढ लेखेको मान्छे हो नि, त्यस्तो कुरा गरेर हिँड्नु मिल्दैन।
बालेन शाहलाई
बालेन शाहलाई जे गर ठिक हो, अझै गर, अझै गर, स्याबास।
स्याबास। ओहो, अचम्म कुरो गर्नुभयो त।
धन्यवाद।
ल ल ल, नमस्कार।
जानु नै हो, जानु नै हो।
भयो। अब थोरै थोरै पछाडि गइदिनु, झरेको इँटाको टुक्राहरू लाग्न सक्छ, त्यही कारणले गर्दा थोरै